तपाईँहरूलाई एउटा खुसीको खबर दिन चाहन्छु। म मर्निङमा सुतिरहेको थिएँ, आज नै सुतिरहेको थिएँ, एकदम निन्द्रामा थियो र दाइलाई कल आएछ, म सुतिरहेको थिएँ। अनि त्यो चाहिँ म त्यति बेला निन्द्रामा थिएँ, निन्द्रामाबाट एकैचोटि जाराक जुरुक ओ। अनि जे होस् एउटा फिल हुन्थ्यो कि म एउटा गोर्खाली हो होइन, गोर्खालीको, किनकि मेरो खुट्टामा उयो इन्जुरिजहरू हुँदा पनि मैले त्यही सोचेर गरे हो, म एउटा गोर्खाली हो, कहिले पनि पछाडि हट्नु हुँदैन भनेर। तर त्यहाँको पुरै सेटले भनिरहेको थियो कि यिनीहरूले जित्छ, यिनीहरूले जित्छ, यिनीहरूले जित्छ, प्योर विनर भनेर यस्तरी बसेर पछि चेतनको नाम आयो। त्यति बेला चाहिँ हामी सकमा थियो क्या, कसरी हो त्यति बेला कस्तो नि, पुनित सर नै सकमा थियो क्या, रेमो सरै सकमा थियो होइन। भित्रभित्र त रुइरहेको थिएँ होइन, तर बाहिर देखाउन सकिरहेको थिएन कि अब त्यहाँ सबै गर्ने त म नै थियो भनेर भन्थ्यो क्या। अनि त्यही भएर सबैले एकदम माया पनि गर्थ्यो होइन, सबैले उयो गर्थ्यो। अनि जे होस् खुसी लाग्थ्यो कि सबैजनाले मलाई यति धेरै माया र रेस्पेक्ट पनि गर्थ्यो कन्टेस्टेन्ट टिमहरूले नै। अनि झन् पुनित सरले त जहिले पनि अँगालो मार्थ्यो होइन, त्यो एउटा हो राम्रो छ, त्यही भएर पुनित सरले एकदम माया गर्नुहुन्थ्यो। त्यही भएर मलाई टिम पुनितमा नि एज अ कोरियोग्राफर पनि दिनुभयो। वर्ल्ड अफ डान्समा चाहिँ उताबाट जति पनि इन्टरनेसनल आर्टिस्ट लिएर आउनुभएको थियो नि, त्यहाँको म्यानेजर आउनुभएको थियो, म्यानेजरले मन पराउनु भयो। अनि उहाँले भन्नुभयो कि, अनि रेमो सरले त झन् मेरो भिडियो नै सबैभन्दा पहिला नै मेरो भिडियो पोस्ट गर्नुभएको थियो आफ्नो इन्स्टाग्राममा। मेरो मम्मीले चाहिँ मेरो लागि होइन आफ्नो इन्स्टिट्युट खोल्नको लागि म प्र्याक्टिस गर्ने ठाउँ बनाउनको लागि चाहिँ मम्मीले आफ्नो सुन हुन्छ नि गहना नै त्यो राखेर लोन निकाल्नु भएको थियो पैसा। मलाई त्यति बेला फिल भइसकेको थियो मैले डान्समा जितिसकेँ भनेर, किनकि त्यति धेरै माया पाइरहेको थिएँ मैले। प्लस अहिले पनि त्यो भिडियो म हेर्छु नि, त्यो भिडियो हेर्ने बित्तिकै आफै पनि रुन्छु क्या। अब त्यो अमाउन्ट चाहिँ अब मैले खासै सोचेको थिएँ एउटा कम्पिटिसन खोलौँ र जस्तो हुन्छ एउटा ग्रान्ड फिनाले एक्ट चाहिँ यस्तो होस् कि जसमा कि अरूले भन्नुहोस् नेपालमा पनि यस्तो एक्ट हुँदो रहेछ। सो हामीले चाहिँ खास गरी त्यो सोचेका छौँ।
हेलो नमस्ते दर्शकवृन्द, स्वागत छ हजुरलाई सूत्र इन्टरटेनमेन्टमा र हजुरको साथमा छु हजुरकै मोनिका। आज मेरो साथमा नेपाललाई नै प्रतिनिधित्व गरेर विदेशमा गएर नेपालको नाम राखेर आउनुभएको छ डान्स प्लस 4 का चार्म फर्स्ट रनर अप भएर नेपालको विश्व सामु नै नाम चिनाउन सफल हुनुभएको सुजन मार्फाजीसँग आज छु र उहाँसँग रमाइलो कुराकानी गर्नलाई उहाँलाई स्वागत गरौँ सूत्रमा। नमस्ते, कस्तो भइरहेछ जितपछि आफ्नो देशमा फर्केर यति धेरै माया पाइरहनु भएको छ दर्शकहरूबाट है?
नमस्ते। एकदमै खुसी लागिरहेको छ किनकि आफ्नो देशमा त्यो ट्रफी लिएर आउन अलग्गै फिलिङ्स हुँदो रहेछ। सो एकदमै खुसी लागिरहेछ।
त्यो ट्रफी समात्दाखेरिको मोमेन्ट सम्झिनु पर्यो भने कसरी सम्झिनुहुन्छ?
अब ट्रफी समात्दाको मोमेन्ट चाहिँ कस्तो हो भने खास गरी विनरको ट्रफी समात्नु पर्ने।
इच्छा त अझ ठुलो थियो है।
हजुर, अब के गरौँ, जे भने सेकेन्ड हुनु भने ठुलो कुरा हो। र अब त्यो ट्रफी समात्दा चाहिँ कस्तो भइरहेछ नि, हुन्छ नि नेपालको झन्डा समातेको फिल भइरहेको थियो क्या मलाई।
अब नेपालको यति थोरै पपुलेसनलाई चाहिँ होइन रिप्रेजेन्ट गरेर त्यत्रो ठुलो मास पपुलेसन भएको ठाउँमा गएर पनि होइन रिप्रेजेन्ट गरेर एउटा फर्स्ट रनर अपको पनि पोजिसन हासिल गर्नु भनेको त फर्स्ट भन्दा पनि माथि हो होइन?
हजुर एकदम।
त्यतिमै कस्तो फिल हुन्छ, कतिको गर्व फिल हुन्छ?
अब अरूको देशमा गएर अब आफ्नो नेपाललाई रिप्रेजेन्ट गर्नु र त्यहाँ गएर फर्स्ट रनर अप हुनु भने धेरै ठुलो कुरा लाग्छ मलाई चाहिँ होइन, किनकि अरूको देशमा अब त्यहाँ चिन्ने कोही पनि हुँदैन, आफ्नै उयसमा खुट्टामा उभिनुपर्छ र लड्नुपर्छ त्यहाँ पनि। अनि जे होस् एउटा फिल हुन्थ्यो कि म एउटा गोर्खाली हो होइन, गोर्खालीको, किनकि मेरो खुट्टामा उयो इन्जुरिजहरू हुँदा पनि मैले त्यही सोचेर गरे हो, म एउटा गोर्खाली हो, कहिले पनि पछाडि हट्नु हुँदैन भनेर। सो त्यो फिलिङ्सले चाहिँ म अगाडि बढाएको थिएँ र त्यहाँ गएर त्यो हुन्छ भनेर चाहिँ सोचेको थिएन, भइहाल्यो र नेपाललाई प्राउड फिल गराउन सफल भएँ।
कति स्ट्रगल्सहरूको बावजुद पनि, कति हेल्थ कन्डिसनको बावजुद, अब एउटा विक त तपाईँले आफ्नो एउटा एपिसोडै छोड्नु भएको थियो इन्जर्ड भएर होइन, त्यो बावजुद पनि आज यो स्थानमा हुनुहुन्छ। सायद तपाईँ फर्स्ट रनर अप हुनुभएको जजेसहरू पनि एकदमै आश्चर्य हुनुभएको थियो होइन, फर्स्ट हुनुपर्ने मान्छे भन्ने।
हजुर।
त्यतिखेर जजेसहरूले नै त्यति धेरै फेभर गर्दाखेरिको चाहिँ कस्तो थियो माहौल?
त्यति बेला चाहिँ हाम्रो त्यो सुटिङ सेट हुन्छ नि, त्यो सेटमा चाहिँ बाहिर अडियन्सदेखि लिएर सबैजना स्योर थियो क्या विनर चाहिँ यिनीहरू हो भनेर सुरुमै। तर हामीमा चाहिँ के थियो भने हामी चाहिँ अब डाउट चाहिँ डाउटै नै थियो होइन, किनकि रियालिटी उयो हो सो होइन, जे पनि हुनसक्छ, हामीलाई थाहा हुँदैन। सो हामी पनि डाउट चाहिँ डाउटमै थियो, तर टिम पुनितले जित्छ भन्ने चाहिँ इच्छा थियो हामीलाई, सोच पनि थियो, किनकि जसरी पनि जित्नैपर्छ भन्ने। तर त्यहाँको पुरै सेटले भनिरहेको थियो कि यिनीहरूले जित्छ, यिनीहरूले जित्छ, यिनीहरूले जित्छ, तर त्यो जित्छ भन्ने वर्ड सुन्दा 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 हाम्रो माइन्डमा नै बसिरहेको थियो क्या अब हामीले जित्छ भनेर। अनि स्टेजमा चाहिँ जब हामी थर्ड र फोर्थको नाम धर्मेश सरको टिमबाट आयो, त्यो चाहिँ हामी खुसी थियो कि हाम्रो टिमले जित्यो भनेर।
त्यसपछि त्यो सोच थियो, पछि आएर हामी स्योर विनर भनेर यस्तरी बसेर पछि चेतनको नाम आयो। त्यति बेला चाहिँ हामी सकमा थियो क्या, कसरी भयो त्यति बेला कस्तो नि पुनि सर नै सकमा थियो क्या, रेमो सरै सकमा थियो होइन। जे होस् सेकेन्ड भयो, खुसी नै छु।
कस्तो भयो फर्स्ट नहुँदाखेरिको, कस्तो भयो? रुन मन लाग्यो कि के भयो कि चिच्याउनु मन लाग्यो कि नाइ भने जस्तो हुन्छ नि?
होइन
अब स्योर भइसकेको थियो होइन, सबले फर्स्ट फर्स्ट भनिरहेको थियो, माइन्ड मेकअप पनि फर्स्ट के भइसकेको थियो।
अब खास गरी चाहिँ विनर हुनुपर्ने होइन, तर सेकेन्ड भयो। तर यस्तो थियो कि त्यति बेला अब भित्रभित्र त रुइरहेको थिएँ होइन, तर बाहिर देखाउन सकिरहेको थिएन, किनकि आफ्नै टिम पुनितले जितिरहेको थियो। किनकि पुनित सरकै टिमले जितेको कारणले चाहिँ हामी स्टेजमा पनि खुसी देखाइरहेको थियो क्या पुरा, ओ हाम्रो टिमले जित्यो, हाम्रो टिमले जित्यो, सबलाई अँगालो मार्थ्यो। तर त्यो चाहिँ हाम्रो मनभित्र रुइरहेको थियो, तर बाहिर चाहिँ हामी हाँसिरहेको थियौँ क्या।
त्यहाँभित्रको माहौल चाहिँ कस्तो थियो? साथीभाइहरू अरूहरूबाट चाहिँ कस्तो खालको प्रतिक्रिया आउँथ्यो? नेपालबाट थुप्रैले पार्ट लिनुभएको थियो तर तपाईँ मात्रै फाइनलसम्म पुग्न सफल हुनुभयो होइन।
हजुर,
सो इन्डियन अडियन्सेस अथवा इन्डियन साथीहरूले चाहिँ कस्तो खालको रेस्पोन्स दिनुहुन्थ्यो, त्यहाँ कसरी ट्रिट गर्नुहुन्थ्यो?
इन्डियन साथीहरूले चाहिँ होइन सबैभन्दा राम्रो हुन्थ्यो क्या। अनि जतिखेर नि अब फ्याक्ट भन्नुपर्दा चाहिँ त्यो इन्डियनको त्यो सेट छ नि, त्यो भित्र प्लस कन्टेस्टेन्ट टिम सबैजना भन्छ रियल आर्टिस्ट हो त भनेर भन्थ्यो क्या मलाई चाहिँ। जहिले पनि रेस्पेक्ट, सबले रेस्पेक्ट दिन्थ्यो क्या मलाई। सपोज अब म जतिखेर नि स्टेजमा आउँथेँ, एउटा जोनमा आउँथेँ होइन, जस्तो एक्ट हो त्यस्तै उयो रेडी भएर दिन्थेँ। अनि सबले भन्थ्यो क्या, खास गरी अब त्यहाँ सबै गर्ने त म नै थियो भनेर भन्थ्यो क्या। अनि त्यही भएर सबैले एकदम माया पनि गर्थ्यो होइन, सबैले उयो गर्थ्यो। अनि जे होस् खुसी लाग्थ्यो कि सबैजनाले मलाई यति धेरै माया र रेस्पेक्ट पनि गर्थ्यो कन्टेस्टेन्ट टिमहरूले नै। अनि झन् पुनित सरले त जहिले पनि अँगालो मार्थ्यो होइन, त्यो एउटा हो राम्रो छ। त्यही भएर पुनित सरले एकदम माया गर्नुहुन्थ्यो, त्यही भएर मलाई टिम पुनितमा नि एज अ कोरियोग्राफर पनि दिनुभयो। त्यो सबैले माया गर्नुहुन्थ्यो धेरै नै,
जजेसहरूमध्ये आफ्नो होइन एकदम फेभरेट फेभरेट लागेको पार्ट के सबैजना जजेसहरूको के के थियो, तपाईँलाई कसरी ट्रिट गर्नुहुन्थ्यो?
सबले धेरै मन पराउनुहुन्थ्यो होइन। अनि अडिसन जब म पहिला सुरु अडिसनमा गएको थिएँ नि, अडिसनमा गरेँ, त्यसपछि अडिसन सकिने बित्तिकै धर्मेश सर पछाडिबाट आएर हग गर्नुभएको थियो क्या मलाई, बाहिर सेटभन्दा बाहिर। अनि भन् म तिम्रो फ्यान हो। आज उहाँले चाहिँ मेरो डिआइडीको जे जे कारा पर्फर्मेन्स देख्नु भएको रहेछ। अनि त्यति बेला बाहिर आएर भने म तिम्रो फ्यान हो, मैले तिमीलाई हेर्न चाहन्थेँ, आज लाइभ हेर्न पाएँ भनेर भन्नुभयो। त्यो चाहिँ मेरो लाइफको सबैभन्दा होइन, किनकि म धर्मेश सरलाई पहिला सिजन 2 देखि नै फलो गरेर आउँथेँ। आज आएर धर्मेश सरले त्यस्तो भन्दा चाहिँ म एकदम खुसी थिएँ क्या मनदेखि नै। अनि पुनित सरले चाहिँ सेटमा के भन्नुभयो भने, यसले जति पनि डान्स गर्छ यस्तो मिहिनेतले गर्छ, प्लस यसले आफ्नो पानी जसरी नै यसले क्रिएटिभिटीले यसले प्यास बुझाउँछ भनेर भन्नुभयो क्या। अनि त्यो मेरो लागि एकदमै राम्रो थियो।
वाउ
अनि शक्ति म्यामले चाहिँ के भन्नुभयो भने, हाम्रो जति पनि कन्टेस्टेन्टको लिस्ट छ नि, त्यसमा जब सुजनको नाम देख्छु त्यति बेला म एकदम खुसी हुन्छ। जब सुजन स्टेजमा भित्र छिर्छ त्यो खुसी झन् बढ्छ मेरो, किनकि उहाँ उसलाई हेर्न म त को हुन्छ नि एकदम एक्साइटेड हुन्छु भनेर भन्नुभएको थियो। अनि रेमो सरले त झन् मेरो भिडियो नै सबैभन्दा पहिला नै मेरो भिडियो पोस्ट गर्नुभएको थियो आफ्नो इन्स्टाग्राममा। त्यति बेला चाहिँ म सबैभन्दा खुसी थिएँ, किनकि पहिलो भिडियो नै मेरो थियो जसमा रेमो सरले आफ्नो इन्स्टाग्राममा पोस्ट गर्नुभयो। सो धेरै नै खुसी थिएँ। र राघव सरले चाहिँ के भन्नुहुन्थ्यो नि, जतिखेर नि बाहिर आउनुहुन्थ्यो राघव सरले चाहिँ यही कुरा भन्नुहुन्थ्यो, तँलाई हेर्दाखेरि मैले सबै चिज भुल्छु, you are the perfect artist भनेर भन्नुभयो क्या। त्यो नै सबैभन्दा ठुलो कुरा थियो ममा चाहिँ। त्यो वर्डहरू चाहिँ म कहिले पनि बिर्सिँदिनँ, त्यो चाहिँ मेरो लाइफ टाइममै मेरो साथ रहनेछ।
वाउ, सुन्दा पनि कस्तो मजा आउने के, पुरै आँखा चिलिङ्ग हुने के होइन। अब यत्रो ठुलो प्लेटफर्ममा यत्रो अग्रजहरू विश्वले मानिरहेको व्यक्तिहरूले चाहिँ एउटा नेपालीलाई यति धेरै सम्मान, यति धेरै माया दिँदा होइन, हामी सबैजना नेपालीहरूको तर्फबाट चाहिँ यदि भेट्नुभयो भने thank you भनिदिनु होला।
हजुर,
हामी नेपालले नै रिप्रेजेन्ट गरेर हजुरहरूलाई चाहिँ thank you भनेको छ भनेर भनिदिनु होला।
ए भइहाल्छ नि। हजुर भइहाल्छ।
त्यो स्टेजमा चाहिँ तपाईँलाई सबैजनाले माया गर्ने त्यो छुट्टै छ, तर एउटा चाहिँ यति इमोसनल मोमेन्ट भएको थियो त्यतिखेर, सायद हेर्ने विश्वभरिबाट हेर्ने सबैजना रुनुभएको थियो त्यो मोमेन्टमा है।
हजुर।
त्यो के थियो अलिकति फेरि यसो फ्ल्यासब्याक गरेर रिमेम्बर गरेर हामीलाई चाहिँ यसो भनिदिनु।
त्यो चाहिँ कस्तो थियो भने मेरो मम्मीले चाहिँ मेरो लागि होइन आफ्नो इन्स्टिट्युट खोल्नको लागि म प्र्याक्टिस गर्ने ठाउँ बनाउनको लागि चाहिँ मम्मीले आफ्नो सुन हुन्छ नि गहना नै त्यो राखेर लोन निकाल्नु भएको थियो पैसा। सो त्यो चाहिँ म पहिलादेखि नै तिर्न चाहन्थेँ होइन, जसरी नै आफ्नै मिहिनेतले। अनि त्यो चाहिँ मेरो एउटा ड्रिम थियो होइन, जसरी नै त्यो गर्छु भन्ने। अनि रेमो सरले मलाई सरप्राइज दिनुभयो कि मम्मीलाई यस्तो यस्तो पैसा दिइसकेको छ र तिम्रो अब लोन सबै चुक्ता भइसकेको छ भनेर। त्यति बेला त्यो चाहिँ मेरो सबैभन्दा होइन कस्तो भने त्यति बेला म थाम्नै सकिरहेको थिइनँ क्या, किनकि मम्मी अगाडि टिभीमा बोलिरहनु भएको थियो, किनकि देखाइरहेको थियो भिडियो। अनि त्यति बेला चाहिँ म एकदम खुसी थिएँ कि आज मेरो मिहिनेतले गरेर त्यो सबै पाएँ। त्यसैले मलाई त्यति बेला फिल भइसकेको थियो मैले डान्समा जितिसकेँ भनेर, किनकि त्यति धेरै माया पाइरहेको थिएँ मैले। प्लस अहिले पनि त्यो भिडियो म हेर्छु नि, त्यो भिडियो हेर्ने बित्तिकै आफै पनि रुन्छु क्या, किनकि त्यति बेलाको त्यो मोमेन्ट सबैभन्दा लाइफको सबैभन्दा ठुलो मोमेन्ट थियो मेरो लाइफभरिमा।
बेस्ट गिफ्ट थियो त्यो होइन?
एकदमै बेस्ट, किनकि मैले सोचेको पनि थिएन।
कति त्यो अमाउन्ट अलिकति बल्क अमाउन्टै, ह्युज अमाउन्टै थियो कि थोरै थियो? जे भने लोन भनेको त लोनै हो, त्यही पनि
हामीले खास गरी हाम्रो लोन भने अगाडि धेरै थियो होइन, त्यो बिस्तारै तिर्दै गइरहेको थियो मैले। एक्चुअलमा बाँकी भनेको 1 लाख थियो, 1 लाख तिर्दिनँ।
1 लाख पनि ह्युज अमाउन्ट हो।
यो त्यहाँ
त्यो भनेको त्यसरी जजेसहरूले रेस्पेक्ट गरेर त्यो एउटा गिफ्ट दिनु भनेको पनि धेरै ठुलो कुरा हो।
धेरै ठुलो।
सो आफ्नै इन्स्टिट्युट चलाइरहनु भएको छ कति वर्षदेखि?
पहिला चाहिँ हामी एउटा जोइनिङमा थियो एउटा अर्को इन्स्टिट्युटसँग, पछि त्यहाँ कुराहरू समथिङ मिलेन, त्यसपछि अब आफूले राम्ररी प्र्याक्टिस पनि गर्न नपाउने हो, त्यो चाहिँ हामी छुट्टिएर अब त्यस्तो छुट्यो, त्यो चाहिँ प्र्याक्टिस गर्ने ठाउँ थिएन, अनि त्यहाँ आफूले बनायो। त्यो आफ्नै बनाइसकेपछि लगभग 3 वर्ष भयो, 3 इयर्स भयो, त्यसलाई हामी अगाडि बढाउँदैछौँ र आफू पनि मिहिनेत गर्दै थियो त्यो हलमा। त्यही भएर त्यो हलको लागि चाहिँ मम्मीले त्यत्रो चिज त्याग्नु भएको छ मेरो लागि र मैले पनि त्यसको लागि त्यागेको छु। सो त्यो हलको लागि चाहिँ एकदम माया पनि छ। त्यही भएर म सिद्धिने बित्तिकै त्यो हल जानुको कारण पनि त्यो एकदम माया छ मलाई त्यो हलप्रति चाहिँ।
यति सानो उमेरमा अब देशलाई नै रिप्रेजेन्ट गर्न सक्ने हिम्मत, त्यस पछाडि सर भनेर एउटा होइन त्यहाँ इन्स्टिट्युटमा त सिकाउनुहुन्थ्यो, सिकाउने स्टुडेन्टहरूले त सर भनेर सम्बोधन गर्नुहुन्थ्यो, त्यो एयरपोर्टमा पनि सबैजनाले अनि we love you sir भनेर होइन, सुजन सर भनेर त्यो चार्टमा लिएर आउनु भएको थियो होइन।
हजुर।
सो स्टुडेन्ट्सहरू कतिजना हुनुहुन्छ, कस्तो खालको रेस्पोन्स हुन्छ उहाँहरूबाट चाहिँ?
इन्स्टिट्युटमा पनि राम्रो स्टुडेन्टहरू थियो। प्लस मैले चाहिँ एउटा स्कुल छ त्यसमा संस्कार स्कुल भन्ने, उहाँहरूले धेरै सपोर्ट गर्नुभएको थियो मलाई। सो त्यो स्कुल चाहिँ म जति ठुलो भयो भने त्यहाँ गएर सिकाउनु चाहिँ अब हुन्छ नि, अब म ठुलो भएपछि म सिकाउँदिनँ, मेरो एसिस्टेन्ट्सलाई पठाइदिन्छु भन्ने हुन्छ। तर म चाहिँ त्यो कहिल्यै गर्दिनँ, किनकि मलाई त्यो स्कुलले धेरै हेल्प गर्नुभएको छ। सो जति उयो भए पनि म त्यो स्कुलमा गएर जहिले पनि सिकाउनलाई रेडी नै छु। सो त्यहाँको बच्चाहरू पनि एकदम माया गर्ने थियो, जतिखेर पनि म्यासेज आउँछ सर हामी मिस गरिरहेको छौँ भिडियो हुन्छ नि, सानो सानो बच्चाहरूको पनि भिडियो पठाइदिने, क्युट भिडियोहरू। त्यति बेला चाहिँ म धेरै नै खुसी हुन्थेँ क्या। अब कहिलेकाहीँ डिमोटिभेट भइरहेको बेला त्यो भिडियो हेर्थेँ होइन, उहाँले म उयो सर तपाईँलाई धेरै मिस गरिरहेको छु, जितेर आउनुहोस् भनेर भिडियो पठाउँथेँ क्या। अनि त्यति बेला चाहिँ आफूलाई अलिकति मोटिभेट गराउँथेँ त्यही भिडियो हेरेर। त्यो सबले धेरै माया गर्थ्यो अनि सबलाई मैले धेरै मिस गरिरहेको हुन्थेँ उता बसेर चाहिँ।
सो कतिजना स्टुडेन्ट्सहरू हुनुहुन्छ अहिले चाहिँ?
अहिले चाहिँ एक्ज्याक्ट मलाई थाहा छैन, पहिला जानुभन्दा अगाडि चाहिँ अराउन्ड 80 नै थियो मेरो इन्स्टिट्युटमा चाहिँ।
वाउ, भनेपछि त्यति धेरैजनालाई गाइड गरेर अब के छ त लक्ष्य उहाँहरूलाई पनि आफू जस्तै इन्टरनेसनल प्लेटफर्ममा एउटा होइन लायक बनाउने कतिको छ त?
हजुर। अब म चाहिँ अब स्योर त भन्न सक्दिनँ होइन, अब त्यो चाहिँ आफैमा हुन्छ कि कति अगाडि बढ्ने। जस उहाँहरूलाई म एउटा हुन्छ नि बाटो चाहिँ देखाइदिन्छु, कसरी गर्ने कसरी उयो गर्ने, जस जति पनि डान्स सिकाइदिन्छु एउटा नलेज एउटा प्रोफेसनल वे नै सिकाइदिन्छु, उहाँलाई एउटा क्यापेबल बनाइदिन्छु। तर अब त्यहाँसम्म पुग्ने काम चाहिँ उहाँको मेहनत हो होइन। जस उहाँलाई क्यापेबल बनाउने क्षमता चाहिँ छ, बनाइदिन्छु भने र उहाँलाई एउटा राम्रो बाटो देखाइदिन्छु।
यो डान्सको जर्नीमा चाहिँ अहिलेसम्म होइन ब्याक डेजहरूबाट सम्झिँदै आउँदाखेरि यात्रा चाहिँ कुन कुन स्टेप्सहरू पार गरेर आइयो? अब जस्तै नेपालमा पनि थुप्रै डान्सिङ कम्पिटिसन्सहरूमा भाग लिएर त्यसपछि डिआइडीमा गएर त्यस पछाडि अहिले सो यो जर्नी सम्झिनु पर्दाखेरि कसरी सम्झिनुहुन्छ?
अब जर्नी सम्झिँदा चाहिँ के हो भने एकदमै गाह्रो नै थियो जर्नी, किनकि 7 वर्षदेखि मैले डान्स स्टार्ट गरेँ। डान्स स्टार्ट गर्दाखेरि मलाई सुरुमा सिकाउनु हुने चाहिँ मेरो आफ्नै दाइ, ठुलो दाइ हुनुहुन्छ हरि। त्यसपछि मैले त्यो डान्स सिकिसकेपछि एउटा कम्पिटिसन, स्कुलकै कम्पिटिसन, त्यसमा भाग लिएँ, विनर भएँ। त्यसपछि मलाई जोस जाग्यो क्या, मैले पनि गर्न सक्दो रहेछ भनेर। अनि त्यसपछि त्यसलाई अगाडि बढाउँदै गयो, बढाउँदै गयो, धेरै मिहिनेत गरेँ, टेक्वान्डो पनि गर्ने डान्स पनि गर्ने, दुइटा सँगै थियो। पछि 8 क्लासमा आएर मलाई जन्डिस भयो, त्यो चाहिँ एकदमै ठुलै उयो भयो, मेरो निहरू चलिरहेको थिएन अनि हिँड्न सकिरहेको थिएन, अलिक सिरियस केस नै थियो। अनि यदि राम्ररी उपचार नभएको भए आज म यहाँ आउँदैन थियो होला सायद। मम्मीहरूले धेरै गर्नुभएको छ त्यसको लागि पनि। अनि त्यसपछि चाहिँ म ठिक भइसकेपछि चाहिँ मम्मीले भन्नुभयो दुइटामा एउटा रोज, डान्स रोज्ने कि टेक्वान्डो। मैले भने म डान्स रोज्छु भनेर, अनि मैले त्यसरी डान्स रोजेँ। त्यसरी अगाडि बढेँ, अगाडि बढ्दै गएपछि धेरै कम्पिटिसनहरूमा भाग लिएँ, विनर नै भएँ। सबै कम्पिटिसन, प्रायः जस्तो सबै कम्पिटिसनमा विनर भएँ।
पछि एउटा नेपालको सायद त्यति बेलाको नेपालको सबैभन्दा ठुलो कम्पिटिसन आयो एन्ड च्याम्प भन्ने, जसमा जजेस ग्रान्ड फिनाले जज टेरेन सर हुनुहुन्थ्यो। अनि टेरेन सरको त्यसमा मैले सोचेँ त्यसमा जसरी पनि जानुपर्छ, किनकि त्यसबाटै हो मैले अपर्च्युनिटी पाउने भनेर। अनि गएँ, पाएँ, जितेँ पनि। त्यसपछि टेरेन सरले मलाई टेरेन सरको क्लासमा स्कलरसिप दिनुभयो। म मुम्बई गएँ, सिकेँ। अब त्यहाँ खाना पकाउनु आउँदैन थियो, तरकारी पकाउनु, त्यही तरकारी पनि पानी मात्र हाल्ने उमाल्ने खाने, त्यस्तो खालको थियो क्या जर्नी पनि मेरो। अनि त्यहाँ गएर धेरै चिज सिकेँ। अनि फेरि यता आएँ। यता आएपछि ड्रिम थियो DID गर्ने, पहिलादेखि नै DID गरेँ। DID गरेपछि सेमी फाइनलसम्म पुग्न सफल भएँ। त्यति धेरै माया पाएँ मैले। त्यसपछि फेरि सोच आयो डान्स प्लस गर्ने। तर डान्स प्लस चाहिँ मैले खास गरी यो सिजनमा जान आँटेको थिएन, ग्याप गर्न लागेको थिएँ। पछि उतैबाट कल आयो प्रोडक्सन टिमबाट, भन्यो कि जसरी पनि आउनुपर्छ तपाईँ गर्नुहोस् यसो यसो भने। त्यसपछि मैले गरेँ र आज यहाँसम्म छु। त्यही कारणले सायद उहाँले कल गर्नुको कारण नै यही थियो कि अझै अगाडि बढोस् भनेर।
भनेपछि टेरेन्स सरसँग भेट्नुको त्यो चाहिँ एउटा लाइफ चेन्जिङ नै मोमेन्ट थियो।
चेन्जिङ मोमेन्ट।
त्यो मोमेन्टले गर्दा आज यो स्थानसम्म पुग्नु भएको छ र you were worth it होइन।
हजुर।
त्यही भएर त उहाँहरूले कल गरेर हाम्रो प्रोग्राममा भाग लिइदिनु होइन भनेर त्यसरी आग्रह गर्नु भयो र आज तपाईँ यति सफल हुनुभयो।
लिनुहोस्। अब झन् तपाईँहरूलाई एउटा खुसीको खबर दिन चाहन्छु। म मर्निङमा सुतिरहेको थिएँ, आज नै सुतिरहेको थिएँ, एकदम निन्द्रामा थियो र दाइलाई कल आएछ। म सुतिरहेको थिएँ। अनि दाइलाई फोन गर्नुभयो कि म अमेरिकाज गट ट्यालेन्टबाट, इङ्ग्लिसबाट भन्नु, म अमेरिकाज गट ट्यालेन्टबाट हो, सो क्या सुजनलाई दिनुहोस् न फोन भनेर मैले लिएँ। अनि भने उहाँले आफ्नो नाम भन्नुभयो, so I am from America's Got Talent, I am production team भन्नुभयो। I want here भनेर उहाँले मलाई भन्नुभयो क्या। अनि मलाई तपाईँ चाहिन्छ भने अमेरिकाज गट ट्यालेन्टमा तपाईँ चाहिन्छ, म तपाईँलाई जिमेलमा सबै डिटेल्सहरू पठाइदिन्छु, सबै इन्भिटेसन लेटरहरू सबै पठाइदिन्छु, तपाईँ आउनुहोस् भनेर भन्नुभयो क्या।
वाउ,
त्यो चाहिँ म त्यति बेला निन्द्रामा थिएँ, निन्द्रामाबाट एकैचोटि जाराक जुरुक, ओ मलाई अमेरिकाज गट ट्यालेन्टबाट मलाई कल आयो भनेर। सो जे होस् मलाई यस्तो लाग्छ कि ट्यालेन्ट भएपछि होइन जहाँबाट नि एउटा रेस्पेक्ट प्लस एउटा ठुलो ठुलो अपर्च्युनिटीहरू आउँदो रहेछ। सो अहिले अमेरिकाज गट ट्यालेन्टबाट आएको छ, जसरी पनि नेपाललाई म रिप्रेजेन्ट गर्नेछु।
Congratulations.
Thank you so much.
तपाईँको एउटा सपना पनि थियो कि अमेरिकामा गएर चाहिँ नेपाललाई रिप्रेजेन्ट गर्ने, त्यहाँ ठुलो प्लेटफर्ममा वर्ल्ड डान्स को त्योबाट पनि तपाईँलाई अफर आएको भन्ने सुनेको थिएँ है।
हजुर आएको छ।
के छ अब होइन, म एप्लाई गर्छु, एकचोटि अप्लाई गरेको थिएँ रिजेक्ट भएँ, अब फेरि अप्लाई गर्छु भनेको थियो, तर अब अमेरिकाज गट ट्यालेन्टबाट नै यति ठुलो अफर आइसकेपछि त अभियसली हजुरको ड्रिम चाहिँ अब होइन सफल हुन आँटेको जस्तो लाग्छ।
हजुर, किनकि मलाई डान्स प्लस गइसकेपछि मलाई चाहिँ दुईवटा इन्टरनेसनल सोज आयो, एउटा वर्ल्ड अफ डान्स र अमेरिकाज गट ट्यालेन्ट आज भर्खर आयो। वर्ल्ड अफ डान्समा चाहिँ उताबाट जति पनि इन्टरनेसनल आर्टिस्ट लिएर आउनुभएको थियो नि, त्यहाँको म्यानेजर आउनुभएको थियो, म्यानेजरले मन पराउनु भयो। अनि उहाँले भन्नुभयो कि म तँलाई वर्ल्ड अफ डान्समा रिप्रेजेन्ट गराउँछु भनेर भन्नुभयो। त्यो नै मेरो ठुलो कुरा। सो जसरी पनि अब पहिला चाहिँ एमबिसीले मलाई भिजा दिनु भएन, सो योपालि चाहिँ होप गरेको छु भिजा पाओस् भनेर र नेपाललाई रिप्रेजेन्ट गर्न पाओस्। सो एकदम
हजुरलाई फर्दर डेजको लागि all the best.
thank you so much, thank you.
यति धेरै खुसी आज होइन, नेपालीहरूमा अझ अर्को खुसी थपिएको छ होइन, एकदमै सबैजना सायद खुसी हुनुहुन्छ होला यो न्युज सुनेपछि।
हजुर हजुर
र हामी होइन हजुरलाई चाहिँ यहाँबाट ब्याक सपोर्ट यत्तिकै गरिरहन्छौँ। अब अभियसली यो डान्स प्लसमा पनि हामीले भोट गर्न पाएनौँ होइन, त्यो अवसर मिलेन।
हजुर
अब फर्दर डेजमा यदि भोटिङ्समा छ भने त नेपालीहरूले अभियसली तपाईँलाई होइन पछि पार्दैनन्।
स्योर।
सो अब भोट छैन भने पनि हाम्रो साथ र सपोर्ट अलवेज हजुरको लागि छ।
त्यो त मलाई थाहा नै छ, नेपाली जनताले धेरै माया गर्नुहुन्छ।
ओके, सो अब ह्युज अमाउन्ट पनि जित्नु भएको छ होइन, सो त्यो अमाउन्टलाई कसरी सदुपयोग गर्नुहुन्छ?
हजुर, अब त्यो अमाउन्ट चाहिँ अब मैले खासै सोचेको थिएँ एउटा कम्पिटिसन खोलौँ र जस्तो हुन्छ एउटा ग्रान्ड फिनाले एक्ट चाहिँ यस्तो होस् कि जसमा कि अरूले भन्नुहोस् नेपालमा नि यस्तो एक्ट हुँदो रहेछ। सो हामीले चाहिँ खास गरी त्यो सोचेका छौँ। अब यदि पोसिबल भयो भने त्यो गर्छौँ, भएन भने हामी त्यो अमाउन्ट चाहिँ म जतिखेर जस्तै अमेरिकाज गट ट्यालेन्टमा पाएँ भने त्यो पैसा चाहिँ म त्यसमा युज गर्छु नेपाललाई रिप्रेजेन्ट गर्नलाई।
अलिकति आफैलाई निखार्नलाई पनि अलिकति रिसोर्सेसहरू त अभाइलेबल गर्नु पऱ्यो होइन, सो त्यसको लागि नै युज गरेर हामी नेपालीहरू त अलरेडी प्राउड भइसकेका छौँ होइन।
हजुर हजुर हजुर, thank you so much.
सो हजुरलाई all the best, thank you so much. आज मलाई टाइम दिनुभयो, यति मिठो कुराकानी गरिदिनु भयो। हजुरको वेल विसर्सहरूलाई, दर्शकहरूलाई र वर्ल्डभरि तपाईँलाई चाहिँ सपोर्ट गर्ने व्यक्तिहरूलाई चाहिँ केही मिठो एउटा नोट भनिदिनु।
म त्यही भन्न चाहन्छु, अब एउटा अपर्च्युनिटी थियो त्यो गरेँ, त्यसपछि अर्को ठुलो अपर्च्युनिटी आयो अमेरिकाज गट ट्यालेन्ट। जस तपाईँहरूले यति धेरै माया र सपोर्ट गर्नुभएको छ कि म जसरी तपाईँहरूले माया गर्नुभएको छ त्यसरी नै म सिँढी चढ्दैछु, यसरी नै माया गर्दै गर्नुहोला। त्यो मनबाट कहिले पनि ननिकाल्नु, किनकि म धेरै मिहिनेत गर्नेछु र नेपाललाई यसरी प्राउड फिल गराउनेछु। अनि तपाईँलाई पनि thank you, तपाईँ आइदिनु भयो र मैले तपाईँहरूको मिडियाको कारणले नै मैले जनताहरू सामु मेरो मनको कुरा राख्न पाइरहेको छु। So thank you so much, तपाईँहरू आइदिनु भयो, thank you.
Thank you so much. सुजनजीलाई आजसम्म यति धेरै माया र साथ दिनुभएकोमा हजुर सम्पूर्णलाई thank you so much भन्न चाहन्छु हाम्रो तर्फबाट पनि। र फर्दर डेजमा यति धेरै गुड न्युजहरू सुनाउनु भएको छ जुन हाम्रो नेपालीहरूको लागि एकदमै प्राउड मोमेन्ट हो। फर्दर डेजमा यत्तिकै धेरै सपोर्ट गर्नुहोला भन्न चाहन्छु। र आजको यो प्रोग्राम हजुरहरूलाई कस्तो लाग्यो हामीलाई पनि सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नबिर्सिनु होला र हाम्रो च्यानल सूत्र इन्टरटेनमेन्टलाई लाइक, कमेन्ट, सब्सक्राइब सबै गर्नुहोला। Bye bye.